दार्जिलिङ पहाडमा भएको जनताको विकास चाहिँ यस्तो छ। यी पाइप हेर्नुहोस्, जल जीवन मिसनको यसरी लुकाएको छ पाइप, डल्लो पारेर। यो के गरेको? यो पाइप बेच्नुको लागि लुकाएको हो कि कसैलाई कमिसनमा मिलाएको छ कि पछि अलिक उयो भएर पाइप लैजा भनेको छ कि? तर ट्याङ्क बनाएको छ, ट्याङ्कबाट पाइप जोडेको छैन, यसरी पाइपलाई जङ्गलमा राखेको छ।
यो डिपार्टमेन्टको होइन यो चाहिँ।
यो चाहिँ डिपार्टमेन्टको होइन।
हालेको पानी, गाडी पानी हालेर यहाँ चाहिँ कि तल जानुको लागि क्या, गाडीमा पानी हालेर चाहिँ खानुको लागि बनाएको।
हजुर।
यो चाहिँ डिपार्टमेन्टले बनाएको होइन, यो चाहिँ अब चाहिँ
यो चाहिँ तपाईँको जल जीवन मिसनको ट्याङ्की हो, घुम खासमल है।
ट्याङ्की हो, घुम खासमल 4 ब्लक 4।
घुम खासमल 4 मा यहाँ जल जीवन मिसनको ट्याङ्की बनेको छ। अनि यो ट्याङ्की कहिले बनेको हो?
यो ट्याङ्की कहिले बनेको?
एक साल भयो बनेको। एक साल भयो, तर गाउँले पानी पाएको छैन। अचम्मैको कुरा, ट्याङ्की बनाएर सो अपको लागि म्युजियममा राखेको जस्तै ट्याङ्की बनाएर
अन्त गाउँलेको यो पानी आएको छैन, त्यो गाउँले चाहिँ यो पानी लगाएर पानीको ट्याङ्की यहाँ ट्याङ्कीमा पानी हालेर, पानी किनेर गाडीबाट हालेर उहाँले आफ्नो खानुको लागि चाहिँ यो चाहिँ बनाएको, गाउँले बनाएको यहाँ हेर्नुहोस् है, यो
अब गाउँवासीले चाहिँ यस्तो प्रकारले यहाँ हेर्नुहोस् त, यो गाउँवासीले यो पेप्सीको पाइप, यो स्प्राइटको बोतल लगाएर पानी गाउँमा लगिरहेको छ।
यहाँ
अनि तर जल जीवन मिसन काम गर्ने कन्ट्र्याक्टर्सहरूलाई चाहिँ मतलब छैन।
होइन।
अनि यो सो अप पिस, सो अप म्युजियममा राखेको ट्याङ्की जस्तो बनाएर, अब यहाँ हेर्नुहोस् पाइप, जल जीवन मिसनको पानीको पाइप छेउबाट गएर खिच्नुहोस्। यो प्रकारको धाँधली, यो प्रकारको घोटाला अनि यो प्रकारको भ्रष्टाचार आज घुम खासमलमा पनि भइरहेको छ। सारा पहाडमा आज घोटाला भइरहेको छ। अनि हामीले जल जीवन मिसनमा काम गरिरहेको छौँ है। अनि हामीले धेरै कुराहरू, टेक्निकल कुराहरू पनि गरेको छौँ। अब एक महिना बादमा हामी ठुलो धेरै कुरा खुलासा गर्नेवाला छौँ। तर आज घुम खासमलमा आउँदाखेरि जल जीवन मिसनको यो प्रकारको पाइप यहाँ लगाउनुहोस् त, पाइपमा हेर्नुहोस् त, यो प्रकारको पाइप। अब यसलाई के भन्नु, यो घोटाला भन्नु कि, यो हेलचेक्राइ भन्नु कि होइन, यो पैसा ज्यादा भएको भन्नु कि, यो प्रकारको घोटाला, यो प्रकारको धाँधली, करप्सन आज जल जीवन मिसनमा भइरहेको छ। अनि यो सारा पहाडमा यस्तै प्रकारको गति, यस्तै प्रकारको लथालिङ्गै व्यवस्था आज यिनीहरूले जल जीवन मिसनमा गरेको छ। यसको हामी घोर विरोध गर्छौँ। अनि आज खासमलवासीहरू, यहाँ पिपल फोरम्सकोहरू पनि धेरै उहाँहरू निस्किनु भएको छ। उहाँ दाजुहरू हुनुहुन्छ है।
खासमा चाहिँ आज हाम्रो यो पिपल्स फ्रन्टको अलिक म माथि गर्छु है। यो तपाईँको भोटको बेलामा नि
खास चाहिँ अब यो जल जीवन मिसन छ नि, यो 16-17देखि नै अब भएको है।
तपाईँको नाम भन्नुहोस् पहिला, नाम भन्नुहोस्,
म चाहिँ अब खासमलको एउटा मेम्बर मान्छे है, निमेश दियाली है।
नाम भन्नुहोस्।
र अब हजुरहरूलाई चाहिँ अब एउटा कुरा, अब यो पानी जुन चाहिँ छ नि, धेरै जग्गा अब हामी त एउटा ड्राइभर मान्छे जताततै जान्छ होइन, धेरै राम्रो भएको छ। कति जग्गा फलामको पाइप लाएर कति मजाले गरिरहेको छ। कतिजनाहरूले पैसा खाएर प्लास्टिकको पाइप बाटो बाटो कुदाएको छ हो। अब तपाईँहरू आफै विचार गर्नुहोस्, यो सेन्टरको काम हो है। 16-17देखि सायद बनिएको होला। अब सेन्टरको मान्छेले पनि लापरवाही गरिरहेको छ यहाँनिर। यत्रो यो बजेट आएको छ, खै गरेको आजसम्म गर्नु सकेको छैन। यसमा पनि अब तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि हामीले एउटा अब नेताहरूलाई अब भनौँ न, अब राजु विष्टज्यूलाई आफ्नो पैसा लाएर सघाएर त्यत्रो गरेको, तर आज दार्जिलिङको लागि इलेक्सनको टाइममा ठुल्ठुलो कुरा गर्यो, तर आज आएर यो पानीको लागि कोही पनि बोल्ने छैन। तपाईँहरू आफै विचार गर्नुहोस्, यसको फन्ड आयो पहिल्यै आइसकेको होला, कतिले पचाइ पनि सक्यो होला, खाइ पनि सक्यो होला होइन। अब तपाईँहरू आफै विचार गर्नुहोस्, नेताहरूले हामीलाई युज खालि गरिरहेको छ। र म तपाईँहरूलाई, नेताहरूलाई रिक्वेस्ट गर्छु, अहिले चाहिँ यो कलिको है, अहिले तपाईँहरूले हेर्दै जानुहोस्, आज तपाईँहरूले अत्याचार गर्नुहुँदैछ जनतामाथि। यत्रो बजेट आएको आज यहाँ दार्जिलिङमा, हाम्रो दार्जिलिङ एरियामा भनौँ न, प्लेन साइडमा तपाईँहरूले हेर्नुहोस्, हिजो अस्ति बाटो खुनेको अहिले त्यहाँ कम्प्लिट हुन आँटिसक्यो। तर हाम्रो दार्जिलिङमा नेता भनाउँदोहरूले गर्दाखेरि, ऊहरूले गर्दाखेरि आज आएर जति पनि सेन्टरले दिएको फन्ड पनि सायद हुनसक्छ सबै मिली भगत होला हो। त्यसले गर्दाखेरि आजसम्म केही हुन सकेन। अब यो बाटो तपाईँको हेर्नुहोस् है, यो बाटो बन्यो, कति धाउँदा धाउँदा 40-50 हजार रुपियाँ हामी एउटा साधारण मेम्बरले उठाएर दिएर कति रिक्वेस्ट गर्दा, कति इन्जिनियर ल्याएर उ गर्दाखेरि बल्ल बल्ल बनेको बाटो उयो हेर्नुहोस् त, तपाईँहरूले अलिकति हेरे उयो गरिदिनुहोस्, यो अलिकति आरसिसी गरिदिन्छु भन्नुभएको थियो हो, उहाँहरूले आजसम्म गरेको छैन। अब बर्खा लाग्नु आँट्यो, अब एक दुई दिनमा के भन्छ, बर्खा लाग्यो।
बर्खा लाग्यो अहिले, अब तपाईँहरूको बाटो हुनु सक्दैन, नाली बनिनु सक्दैन भन्छ। यस्तो अवस्था, नाली यस्तो छ, हामी बसेर राम्रो काम गर्नु लाग्यो, तर के गर्नु, यस्तो नालीले गर्दाखेरि तपाईँको बाटो ब्लाङलुङ हुन्छ हो। त्यसले गर्दा चाहिँ तपाईँहरूको च्यानल मार्फत चाहिँ म नेताज्यूहरूलाई पनि भन्न चाहन्छु एउटै कुरा, तपाईँले है अब तपाईँहरूले त्यो सब भोग्नु नपरोस्, जनतालाई साह्रै दुःख नदिनुहोस्। र अब मेन यो पानी अमृतको पानी जुन चाहिँ 16-17 देखि सुरु भएको है, आजसम्म सायद फन्डहरू पनि आएको होला, र पनि नगर्दा कोही पनि बोलेको छैन। र म यो च्यानल मार्फत चाहिँ अब राजु बिष्ट भनौँ यो सेन्टरको जति पनि छ है, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू चुपचाप नबसिदिनुहोस्, तपाईँहरूले यसको खोजी तलासी गरिदिनुहोस् भन्दै मेरो यो कुरालाई यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
र तपाईँहरू यो सबैलाई एउटा जानकारी दिँदैछु। यो जल जीवन मिसनको यो पानीको विषयमा धेरै भयो यो शिलान्यास भएको, अन्त हामीले चाहिँ हेरिरहेको छौँ हाम्रो गाउँमा यो पानीको समस्या छ। अनि मेरो घरदेखिको अलिक मुनिपट्टि 5-6 वटा छ घर, उहाँलाई पनि यो पानीले चाहिँ त्यहाँ पुग्दैन पनि, अन्त उहाँले पनि किनेर खाँदैछ अहिले। र यो हामीलाई यो आशा छ कि चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ जल जीवनको चाहिँ पानी चाहिँ त्यहाँ घर घरमा प्रत्येक घर घरमा यो पुगे राम्रो हुनेवाला छ। मैले के भन्छ हाम्रो मात्रै त्यहाँनिर यो भनेको होइन, यो अरू अरू के भन्छ गाउँमा के भन्छ हेरेर यहाँ पुलुङदुङ के बस्ती भयो, मेम टी स्टेट भयो, यहाँ मिलिङमा भयो, म वहाँनिर गएर के भन्छ हेरेँ यो के को पानी हो भनेको जलजीवनको पानी हो भन्दाखेरि उहाँहरूको मुर्गा पनि हालेको छ, पानीको कल पनि हालेको छ, पाइप पनि हालेको छ, अनि भाँडा धुने हात यो धुनेहरू पनि त्यहाँ बनाएको छ। किन चाहिँ यति चाँडो यहाँ भयो भनेको त उहाँहरूले भन्ने साथै के भन्छ त्यहाँ ल्याइ हालेको छ भनेर भन्नुभयो। अन्त हाम्रो गाउँमा त छैन त, कति वर्ष भयो, 2 वर्ष जति भइसक्यो छैन त पानी आएको भन्नु चाहिँ। अन्त मैले अहिले यहाँ मुनि हेरेँ पानीको ट्याङ्की यहाँ रहेछ। अन्त हाम्रो घर चाहिँ सबभन्दा यो के अरे टपमा छ, त्यो प्राइमेरी स्कुल छ त्यहाँ गर्ल्स स्कुल, त्यहाँ ग्राउन्डको अलिकति माथिपट्टि एउटा ट्याङ्की त्यहाँ पनि बनाइदियो भने चाहिँ त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन त्यहाँ गऱ्यो भने चाहिँ हाम्रो 6-7 वटा घरलाई चाहिँ पुग्छ, अनि तल पनि पुग्छ। यो चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ खालि मिटिङ मात्रै के भन्छ गरेर आउँदै शिलान्यास गरेर मात्रै त भएन है। पानी भनेको चाहिँ हामीलाई चाहिएको कुरो हो। सबभन्दा मेन चाहिँ पानी छ त सबै कुरो छ, पानी बिना त माछा पनि बस्दैन समुद्रमा होइन। त्यसो प्रकारले हामीलाई पानीको एकदमै दरकार छ। यो जो पनि त्यहाँनिर अथोरिटिजहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ, र यो तपाईँको हातमा जे पनि छ सरकारबाट आएको सहुलियतहरू, बजेटहरू त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ प्रयोग गरिदियो भनेर चाहिँ सबैको त्यहाँ भलाइ हुनेछ र तपाईँलाई पनि ईश्वरले चाहिँ आशिष यो दिनुहुनेछ। त्यति भन्न चाहन्छु। धन्यवाद।